नमस्कार, कार्यक्रम सम्वृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, यतिखेर मुलुक सम्पत्ति शुद्धिकरणको मामिलामा जोखिमयुक्त मुलुकमा पर्ने हो कि भन्ने चिन्ता व्यापक रूपमा चलिरहेको छ। सरकारवाला निकाय र व्यक्तिहरूले पनि यो विषयलाई व्यापक रूपमा उठाइरहनु भएको छ। सार्वजनिक कार्यक्रमहरूमा पनि यी कुराहरू उठिरहेका छन्। वास्तवमा यस सम्बन्धी अनुगमन गर्ने निकाय FATF ले करिब 1.5 वर्ष अगाडि नै तिमीहरू सुध्रिनुपर्छ भनेर सुझाव त दिएको हो, तर यो बीचमा काम खासै भएको छैन। यसले गर्दा आजको यो दिन आएको छ। यो फेब्रुअरी 17 देखि 21 सम्म अनुगमन हुँदैछ यस सम्बन्धी, र यसले कस्तो रिजल्ट दिन्छ, हाम्रो सकारात्मक रिजल्ट हुन्छ अथवा नकारात्मक भन्ने व्यापक रूपमा चिन्ताको विषय भएको छ। हामीले यो बीचमा किन आफूलाई सुधार गर्न सकेनौँ, के के गर्नु पर्थ्यो, के के हुनु पर्थ्यो, किन हुन सकेन भन्ने विषयमा आज हामी केन्द्रित रहेर छलफल गर्ने जमर्कोमा छौँ। हामीसँग हुनुहुन्छ पूर्व प्रशासक कृष्णहरि बास्कोटा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ।
नमस्कार, सबै राम्ररी चलिरहेछ।
सन्चै हुनुहुन्छ सर? अहिले पछिल्लो समय एउटा विज्ञको नाताले मुलुकको अर्थतन्त्रलाई चाहिँ कसरी निहालिरहनु भएको छ हजुरले?
अहिले यस्तो भयो, नेपाल राष्ट्र बैङ्कले यो प्रत्येक महिना एउटा सूचकहरू बाहिर निकाल्ने गरेको छ। त्यो हिसाबले हेर्दा हाम्रो फरेक्स विदेशी मुद्राको सञ्चित हामीसँग एकपल्ट राम्रो अवस्थामा छ। बैङ्कहरूमा निक्षेप पनि सामान्य अङ्कमा भए पनि वृद्धिकै अवस्था छ। ल्यान्डिङ पनि एक प्रकारले लगानी पनि बिस्तारै ऋण प्रवाह पनि भइ नै रहेको छ। रेमिटेन्स आउने क्रम यथावतै देखिन्छ। हाम्रो यो बिओपी ब्यालेन्स अफ पेमेन्ट शोधनान्तर अवस्था पनि सकारात्मक छ। तर हामी चाहिँ अलिकति नकारात्मक चिज भनेको चाहिँ एउटा सरकारी खर्च अपेक्षाकृत रूपमा अगाडि बढेको छैन। पुँजीगत बजेट त झन् धीमा गतिमा नै अगाडि बढेको छ। अर्को चाहिँ हाम्रो अब निकासी पैठारी व्यापारमा पनि हामीले अपेक्षा गरे अनुसार हाम्रो करिब करिब हामी झन्डै 20 खर्ब बराबरको चाहिँ हामी कारोबार गर्ने अवस्थामा पुगेकोमा अहिले आयात पनि त्यति राम्रोसँग हुन सकेन। हुन त पुस महिनामा चाहिँ अलिकति आयात 10% बढ्यो। निकासी हाम्रो झन्डै 3 खर्ब पुगिसकेको हो। निकासीमा पनि त्यति जोड गर्न सकिएको छैन र एक प्रकारले कता कता चाहिँ निजी क्षेत्रमा चाहिँ थोरै निराशा आए जस्तो, अर्थतन्त्रले गति लिन नसकेको जस्तो। सरकारका तीन तह छन्, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आर्थिक विषयमा चाहिँ अलिकति अलि यो अर्थतन्त्र चलायमान भयो भन्ने चाहिँ विश्वसनीय वातावरण दिन नसकेको जस्तो देखिन्छ।
त्यति हुँदाखेरि सरकार पनि अब दुई तिहाईको सरकार छ, यो विश्वास दिलाउन चाहिँ किन सकेन निजी क्षेत्रलाई? अर्थतन्त्र चलायमान बनाउनका लागि आजको भोलि नभए पनि कि बेसिक कुराहरू पनि किन गर्न सकेन त सरकारले?
यसको तीन चारवटा कारण छ। एउटा त कोभिडले अलिकति अर्थतन्त्र थिलो थिलो बनायो, विशेष गरी सर्भिस सेक्टरलाई चाहिँ निकै नै गाह्रो पार्यो। हामीले मौद्रिक नीति र वित्तीय नीतिबाट अलिकति मलमपट्टि त लाउन खोज्यौँ, तर अरू मुलुकहरूले जुन इकोनोमिक स्टिमुलेट प्याकेजहरू ल्याए त्यस्तो चाहिँ नेपाल सरकारले ल्याउन सकेन, पहिलो कुरो। दोस्रो कुरा चाहिँ हाम्रो चाहिँ अलिकति सरकार चाहिँ जहिले पनि सरकारको विपक्षमा नै बोल्ने, हामी सबै नै त्यसमा उद्धत रहिरह्यौँ। तेस्रो कुरो निजी क्षेत्र पनि वास्तवमा पाएको कुरामा सन्तोष नमान्ने, सदैव एक प्रकारले गुनासो मात्रै गरिरहने, त्यो बिरालोले म्याउ म्याउ गर्यो भने जस्तो उहाँले चित्त दुखाउनु होला। तर यसपटक चाहिँ नि त्यही भएर अहिलेका चाहिँ सरकारले, अहिलेको नेकपा एमाले र नेपाली कङ्ग्रेसको एउटा संयुक्त सरकार जो बलियो पनि छ, यो सरकारले चाहिँ केही अध्यादेशहरू ल्यायो र पहिलोपल्ट मैले छाता सङ्गठनका शीर्ष नेताहरूले वाह यो त गजबको चिज आयो त, बल्ल निजी क्षेत्र उत्साहित भयो, यस्ता पो कानुनहरू बन्नुपर्छ, सरकार बल्ल निजी क्षेत्र मैत्री भयो भनेर मैले सम्भवतः धेरै नै कम समयमा खुसी भएको सुनेको मध्ये यसपालि नै हो। अब फेरि त्यसैमा अर्कोतिर बखडाइने छिराएको छ राजनीतिक रूपमा, यो अध्यादेशबाट शासन गर्न आँटियो। अब हुन त अब संसदीय व्यवस्था हामीले नबुझेका होइनौँ, त्यहाँ व्हिप भन्ने लागू हुन्छ, तैपनि फेरि मान्छेले फट्टाफुट्टा के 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 बाहिर यस्तो उस्तो उहाँहरू बोली पनि रहनु भएको छ। त्यो व्हिप जारी भएपछि फेरि एमाले काङ्ग्रेसले सबैले भोट हाल्न यो अध्यादेशहरू पारितै हुने होला, फास्ट ट्र्याकबाट पारित हुने भन्नुभएको छ। त हामी चाहिँ वास्तवमै यो कसरी चलिरहेछौँ, हाम्रो भूमिका के हो, नेताको भूमिका के हो, व्यापारीको भूमिका के हो, मिडियाको भूमिका के हो, म जस्ता भूतपूर्व प्रशासकको भूमिका के हो, यो वास्तवमा नबुझिएर आफ्नो कुरो आफूलाई मन परेको बेलामा मन परी किसिमले बोल्दिरहँदा पनि यो अर्थतन्त्र अगाडि नबढेको, विश्वसनीय वातावरण नभएको हो कि जस्तो देखियो।
भनिरहेको छ। होइन, त्यो त फेरि यति भन्दै गर्दा फेरि छिमेकी मुलुकहरू चाहिँ यी सब कुराहरूबाट टाढा जस्तो देखिन्छ, उनीहरूले त डे बाई डे प्रगति गरिरहेछन् त,
त्यसमा यस्तो हो, करिब करिब कोभिडभन्दा पहिला चिनको चाहिँ जिडिपी ग्रोथ झन्डै 9% हाराहारीमा थियो, भारतको 7%मा थियो, हामी चाहिँ औसतमा 4.5को हाराहारीमा थियौँ। कोभिडपछि हामी झन्डै निकै खसेर 1 अथवा 2को हाराहारीमा आयौँ। अहिले पनि मेरो विचारमा इन्डिया र चाइना पनि उनीहरू पनि 5कै हाराहारी 6कै हाराहारी मात्रै जिडिपी ग्रोथमा छन्, सट्टै माथि गइसकेका छैनन्।
त्यो लेभलमा, पुरानो लेभलमा फर्किन सकेका छैन।
हो, पुल फर्किन उनलाई गाह्रै छ। सन् 2020, 21, 22मा त नेपालमा एउटा पर्यटक पनि आएनन्। अहिले बिस्तारै हाम्रो चाहिँ मासिक रूपमा झन्डै झन्डै 1 लाख पर्यटक हिसाबले हाम्रो त वर्षमा 10 लाख पर्यटक आउने हो, त्यो आउन थाले। हाम्रो जलविद्युतमा उत्पादन गर्ने कुरोमा चाहिँ कोभिडको बेलामा सबै लकडाउन भयो। अहिले बिस्तारै हामी बनेर झन्डै 2800 मेगावाट त अहिले हामीसँग उत्पादनमै छ। मेरो विचारमा निकट भविष्यमा हाम्रो क्यालकुलेसनले झन्डै 5000 मेगावाट उत्पादन हुने देखाउँछ। र जुन पूर्वाधारका कामहरू छन् केही कुरामा सिमेन्ट लगायतमा हामी आत्मनिर्भरताको नजिक पनि पुग्यौँ। तर पनि औद्योगिकरणमा हामीले चाहिँ 2048 सालमा OGL open general licence system ल्याउँदा झन्डै हाम्रो चाहिँ जिडिपीको इन्डस्ट्रियल क्षेत्र 15% को हाराहारीमा भएकोमा अहिले त खस्केर 5 को हाराहारीमा छ। मुख्य कुरो हामीले युवालाई मुलुकमा राख्नै सकेनौँ। अहिले पनि औसतमा दिनको 2500 युवाहरू वैदेशिक रोजगारमा गइरहेछन्। त्यो भनेको त एक प्रकारले खाडी र मलेसियामा मात्रै 35 लाख युवा छन्। त्यसले गर्दा केही कुरो अर्थतन्त्रलाई चलायमान बनाउने तत्त्वमध्ये एउटा जनशक्ति पनि हो। जनशक्तिको चाहिँ मुलुकमा अभाव हुँदै गयो।
अब यसका लागि कसरी सरकारले काम गर्नुपर्छ
यसको त सबभन्दा ठुलो कुरो त तीन तहका सरकार छन्। तीन तहका सरकारले नै अहिले माटोमा लगानी गरेका छन्। तिनै तह सरकारको प्रतिस्पर्धा भनेकै सडक बनाउने, स्कुल बनाउने, एक प्रकारले चाहिँ स्वास्थ्य चौकीहरू बनाउने, अतिथिगृहहरू बनाउने, मन्त्रालयका भवनहरू बनाउने, गाउँपालिकाको वडा कार्यालय बनाउने, खालि बनाउनेमा मात्रै छन्। अब चाहिँ हार्डवेयर भन्छ त्यसलाई, त्यस्तो बनाउनेको सट्टा मान्छेको दिमाग, सफ्टवेयर, मान्छेमा परिवर्तन ल्याउनु पर्यो। मान्छेमा रोजगारीको निमित्त के के कुराको अवसर छन्? नेपालमा लप्सी फल्छ, नेपालको क्यान्डीहरू संसारमा बिक्री भइरहेछन्, नेपालमा जडीबुटीहरू छन्, बुद्ध चित्र लगायत अहिले नयाँ नयाँ कुराहरू आइरहेछ। यो उसको हर्बलको खास गरी जडीबुटीको अमूल्य छ। नेपालको एक काठमाडौँ, ललितपुर, भक्तपुरमा थाङ्काहरू बन्छ, देशीमहरू झ्याहरू बन्छ। हाम्रो नेपालको संस्कृति झल्काउने केही वस्तुहरू छन्, कलात्मक वस्तुहरू, त्यसको अन्तर्राष्ट्रिय बजारमा ठुलो मूल्य छ। जुट हामीले बिस्तारै छोडिदियौँ। जुटको अहिले संसारभरि नै कागजको जुटको झोलाहरूको प्रचलन बढेर आएको छ। प्लास्टिकको झोलालाई ब्यान्ड गर्ने भन्ने कुरा आएको छ। भनौँ न, हाम्रो नेपालमा परम्परागत हामी चाहिँ अर्ग्यानिक खेती उत्पादन गर्न सक्छौँ। हामी कहाँ त कैयौँ किसिमको अहिले फलफुलमा पनि हाई भ्यालु प्रडक्टहरू भइरहेको छ।
सर?
मान्छेलाई समृद्धि बनाउनुतर्फ, रोजगारीतर्फ नै जान पर्छ।
हो, यसतर्फ सरकारले केही कदम चालेको छ त, देखिन्छ त
यस्तो भयो, स्थानीय सरकार चाहिँ thanks God हामीले 5 वर्षसम्म नै मेयर र अध्यक्ष रहने प्रणाली गरेछौँ। प्रदेश र सङ्घमा त सरकार टिक्दैन, टिक्ने भए। त्यसले गर्दा भिजिबल भनेको चाहिँ एउटा भवन बनाइयो, उद्घाटन गरियो भने शिलापत्रमा आफ्नो नाम पनि हुने भयो। तर मान्छेको ब्रेनमा सुधार गरियो, अहिले हामीले भनेको जस्तो जडीबुटीको विकास गरियो भने त जडीबुटी त सिंहदरबारको प्रधानमन्त्रीले अथवा कुनै प्रदेशको मुख्यमन्त्रीले जडीबुटी बेच्दै हिँड्ने त होइन, मान्छेले बेच्ने हो। त्यसमा त्यो कुरो भिजिबल नहुने भयो। त्यस हुनाले यो अल्प आयु भएका नेताहरूले गर्ने भनेको नै छिटो आफ्नो कार्यकालमा ठ्याकठ्याक देखाउने, मैले 4 घर उद्घाटन गरेँ, 3टा कक्षा कोठा थपेँ, 3टा स्वास्थ्य चौकी बनाएँ भनेर गणना गर्न मिल्छ। तर मान्छेको ह्युमनमा मानव स्रोतमाथि गरेको लगानी र एक प्रकारले मुलुकको आर्थिक हिसाबमा गरिएको लगानी चाहिँ अदृश्य हुन्छ, सजिलै देख्न सकिन्न।
सर? त्यसो भए त नेतृत्वमै खराबी भयो नि त। हामीले किन वर्षौँसम्म उही मान्छेलाई चुनिरह्यौँ?
हो, त्यसमा हामीले के जान्न पर्छ भने मनमोहन सिंह चाहिँ भारतको प्रधानमन्त्री लगालग कोलिसन गभर्मेन्ट भएर पनि 10 वर्ष प्रधानमन्त्री हुनुभयो। उहाँ अर्थशास्त्री हुनुहुन्थ्यो, उहाँ अर्थमन्त्री पनि हुनुहुन्थ्यो। भारतको अवस्थालाई एक प्रकारले आमूल रूपमा परिवर्तन गरिदिनु भयो। एक प्रकारले चिनको देङ सियाओपिङ भने जस्तै मनमोहन सिंहले परिवर्तन गर्नुभयो। त्यसर्थ अर्थतन्त्र बुझेको, आर्थिक रूपमा मुलुकलाई समृद्ध बनाउन सक्ने मान्छे र शिष्ट मान्छे जो कोलिसनको कल्चर भएको, आखिर भारतमा पनि बहुमत एउटा सरकारको छैन, एकमना सरकार छैन, तर त्यो पनि त्यहाँ चाहिँ एक प्रकारको त्यस्तो कल्चर आएको हुनाले अब हामीले बिस्तारै बहुदलीय व्यवस्था अवलम्बन गरिसक्यौँ। हामी समावेशी समानुपातिक प्रणालीमा हामीले देशलाई लिएर गयौँ भनेपछि अब ठ्याक्कै नेपाली कङ्ग्रेसको, एमालेको, माओवादीको ड्याङ ट्याक्क एब्सोल्युट मेजोरिटी 51% आउन सक्ने सम्भावना कुनै गणितज्ञले, कुनै कानुनविदले हिसाब गरेर देखाउन सक्ने अवस्था हामी कहाँ छैन। भनेपछि त मिलिजुली सरकार बन्ने भएपछि मिलिजुली सरकार बन्ने पद्धति जान्नुपर्छ। यो कुरो चाहिँ अब बिस्तारै हाम्रो कोलिसन कल्चरमा चाहिँ अब हामी अभ्यस्त हुनैपर्छ।
तर पछिल्लो समय त राजनीतिक दलका नेतृत्वहरूले पनि अब पालो आर्थिक समृद्धिको भनेर भाषण त गर्नुहुन्छ है, कति विश्वास गर्ने?
यसमा त यस्तो हो भने प्रष्टै छ त, 104 वर्ष जहाँ राणा शासन थियो त्यो बेलामा राजनीतिक दलहरू राणा विरुद्ध लडे, पछि फेरि अचानक नै अब बहुदलीय व्यवस्था मासियो, पञ्चायती एक दलीय शासन आयो, पञ्चायतको विरुद्ध लडेका थियौँ। अब त को विरुद्ध लड्नु र? यो मुलुकमा के राणा विरुद्ध लड्न राणा शासन छैन, पञ्चायत विरुद्ध लड्न पञ्चायत शासन छैन, राजाको एक छत्र शासन विरुद्ध लड्न राजा छैनन्। भनेपछि अब लड्ने भनेको नै हाम्रो गरिबी, पछौटेपन, हामीले आर्थिक मुलुकलाई समृद्धि बनाउने, नेपाली जनतालाई एकदम एक प्रकारले सुखी र खुसी बनाउने, यसतर्फ नै हाम्रो लडाइँ हो त। अब चाहिँ बहुमत प्राप्त बहुदलीय व्यवस्थामा दलहरूले चाहिँ आफूलाई केन्द्रित गर्ने स्थान नै आर्थिक समृद्धि हो।
पछिल्लो समय चाहिँ यो सम्पत्ति शुद्धिकरणको मामिलामा पनि नेपाल अब ग्रे लिस्टमा पर्ने हो कि भनेर व्यापक रूपमा चिन्ताको विषय बनेको छ। हुन त केही समय अगाडि चाहिँ सुझाव त दिएको थियो एफएटिएफले, यसमा पनि सरकार गम्भीर बन्न सकेन, नेतृत्व बन्न सकेन। हामी कहाँ चुक्यौँ यसमा चाहिँ?
यस्तो अहिले अन्तर्राष्ट्रिय चाहिँ रूपमा अर्थतन्त्रका सूचकहरू तुलना गर्ने विभिन्न सूचकहरू छन्। जस्तो डुइङ बिजनेस इन्डेक्स भन्यो, वर्ल्ड ब्याङ्क ग्रुपले निकाल्छ, त्यसमा हामी करिब करिब 109 स्थान भएको हामी झन्डै अहिले 98 99 स्थानमा आइसक्यौँ। हाम्रो उसले गर्छ, युएनडिपीले गर्छ ह्याप्पिनेसको इन्डेक्स, त्यसमा पनि हामी करिब करिब 99को हाराहारीमा छौँ। एउटा कम्पिटेटिभनेसमा पनि बिस्तारै हामीले सुधार गर्दै गएका छौँ। खास गरी हामीले चाहिँ यो कम्पनी रजिस्ट्रारको कार्यालयमा विभिन्न अटोमेसनहरू ल्यायौँ। अहिले हाम्रो आयात निर्यात व्यापारमा हामीले नयाँ नयाँ प्रविधिहरू ल्यायौँ। भन्सारमा आशिकुडा प्रणाली, युनिकोड भन्ने चाहिँ हाम्रो सफ्टवेयर सिस्टमहरू ल्यायौँ। अब त्यहाँ पनि सबै सामान चेक हुँदैन, हामीले सेलेक्टिभिटी एन्ड रिस्क म्यानेजमेन्ट बनायौँ। ट्याक्समा कर कार्यालयमा पनि हामीले चाहिँ ई फाइलिङहरूका प्रणाली, एक प्रकारले कर अधिकृत र कर बुझाउनेको बिचमा इन्टरफेस नहुने, भेटघाट नहुने त्यस्तो चिजहरू गऱ्यौँ। भ्रष्टाचार नियन्त्रणको निमित्त पनि हामीले नयाँ कानुनहरू ल्यायौँ, नयाँ चाहिँ नि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनायौँ, उसलाई शक्तिशाली बनायौँ। यसर्थ यस्तो विश्वव्यापी सूचकहरू राम्रो हुँदै गएको छ। त्यही बेलामा हामीले सोभरेन्ट को एउटा मापन गऱ्यौँ, त्यसको त्यो पनि सोभरेन्ट अडिट गर्दा पनि हाम्रो अवस्था राम्रै देखियो त्यो भयो।
धेरै समयको प्रयासपछि भएको अडिट।
त्यस हुनाले यस्ता अन्तर्राष्ट्रिय सूचकहरू राम्रो देखिँदा देखिँदै पनि एन्टिमनी लन्ड्रिङमा, खास गरी सम्पत्ति शुद्धिकरणमा चाहिँ हाम्रो अवस्था बिस्तारै अलिक गए गुज्रेको देखिनु, अन्तर्राष्ट्रिय जगतमा हामी शङ्काको दायरामा आउनुको एकमात्र कारण नै हाम्रो त राजनीति, खास गरी हाम्रो चाहिँ एक प्रकारले अब त्यसको कुन भाषाको रूपमा भन्ने संसद, हामीले चाहिँ जुन एन्टिमनी लन्ड्रिङको सम्पत्ति शुद्धिकरणको ऐन संशोधनको प्रस्ताव हामीले लिएर गयौँ त्यो अत्यन्त विलम्ब भयो। प्रतिनिधि सभाबाट पास भए पनि फेरि विभिन्न कारणले गर्दा राष्ट्रिय सभामा रोकियो, राष्ट्रिय सभाबाट पनि अलिक केही समय लागेर मात्रै पास भयो। यो जुन अहिले चाहिँ संशोधन भएर आयो, भइसक्यो 64 सालको ऐनमा, त्यो संशोधन चाहिँ अलिक समयमै गर्न पाएको भए अन्तर्राष्ट्रिय जगतमा तपाईँले नाम लिनुभयो FATF, financial action task फोर्सले जुन नेपालको मूल्याङ्कन गर्छ, त्यो मूल्याङ्कनमा हामी चाहिँ अलिक राम्रै ठाउँमा पर्थ्यौँ। हामी ग्रे एरियामा जाने, त्यसपछि चाहिँ एउटा चाहिँ यसको ब्ल्याक लिस्ट भनेको चाहिँ यसको पब्लिक स्टेटमेन्ट भन्छ उसको भाषामा। यो पब्लिक स्टेटमेन्टमा त अब केही अलिकति खराब मुलुकहरू मात्रै छन्, नेपालको अवस्था चाहिँ त्यस्तो होइन। हामी कतै त्यस्तो ठाउँमा जान खोजेको भनेको चाहिँ अलिकति हामीले जिम्मेवारी बोध गरेनौँ, जुन निकायले जुन बेला काम गर्न पर्ने त्यो काम हामीले समयमा गरेनौँ।
तर फेरि नि अब जस्तो प्रहरीको पछिल्लो तथ्याङ्क हेर्ने हो भने पनि कुल सम्पत्तिमा चाहिँ 2/3 भन्दा बढी हिस्सा आर्थिक अपराधले ओगटेको भनेर केही समय अगाडि एउटा रिपोर्ट गरेको थियो होइन। यो हेर्दा त यति विघ्न आपराधिक सम्पत्ति थुप्रिँदा यसबाट आर्जित सम्पत्तिहरूमा चाहिँ कति हामीले अनुसन्धान गऱ्यौँ, कति सफल भयौँ भन्ने प्रश्न पनि उठ्ला नि त।
अब यसमा यस्तो हो, अब प्रहरीले कुन हिसाबले उसको तथ्याङ्क निकाल्यो र कुन हिसाबले उसले सार्वजनिक गर्यो त्यो प्रहरीले व्याख्या गर्ला। तर अहिले ग्लोबल्ली एउटा विश्वव्यापी रूपमा हेर्दा चाहिँ कता कता चाहिँ सामान्यतः कुनै पनि मुलुकमा चाहिँ कुल गार्हस्थ्य उत्पादनको जिडिपीको करिब करिब 6-7% जस्तो चाहिँ कतै न कतै अनौपचारिक कारोबार हुने, अलिकति अपराधजन्य आर्थिक अपराधका क्रियाकलापहरू हुने देखिएको छ। हाम्रो चाहिँ त्यो औसतमा देखिएको, औसतमा विश्वव्यापी रूपमा देखेको 5-6% सट्टा हामी कहाँ चाहिँ अहिले 8-9% जस्तो देखियो। भनेपछि आर्थिक अपराधको चाहिँ एउटा औसत दरभन्दा अलिकति हामी माथि गयौँ। जस्तो अहिले करप्सन पर्सेप्सन इन्डिकेटर पनि त्यही त हो नि, करिब करिब ट्रान्सपरेन्सी इन्टरनेसनलले करिब करिब 40 नम्बर आयो भने मोटामोटी ठिकै जस्तो मान्छ, 50 आयो भने बेटर मान्छ, हाम्रो नम्बर 34 मात्रै हो। त्यसले गर्दा करप्सन पर्सेप्सन इन्डिकेटरमा पनि हाम्रो अवस्था अलिक कमजोर भयो। त्यसले गर्दा नेपालमा यस्तो किन भयो त भन्दा खास गरी जो अर्थ क्षेत्रका नियामक निकायहरू छन् ती चाहिँ सुदृढ भएनन्। अब हामी चाहिँ सेभोन भन्छौँ, नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने हामीले वर्षौँ वर्ष लाग्ने भयो, त्यहाँ अध्यक्ष नियुक्ति गर्न सक्ने भयौँ होइन त। एक प्रकार राष्ट्र ब्याङ्कको गभर्नर पनि पहिला पहिला त हामीले हटाउनु पनि खोजेका थियौँ, मलाई चाहिँ एक दुईपटक हामीले हटायौँ पनि, पछि अदालतले चाहिँ त्यसलाई चाहिँ पुनर्बहाली गरिदियो। भनेपछि यसरी चाहिँ नेपाल सरकारमा आफ्नो बहुमत संसदमा छ भन्दैमा र गभर्नरलाई जिस्काइरहन मिल्दैन, त्यस्तो पद होइन। त्यसलाई बहुमत प्राप्त सरकारले के गर्न सक्छ, के गर्न पर्छ, के गर्न हुँदैन भन्ने कुरा जान्नुपर्छ। यस्तै गरी बैङ्किङ प्रणाली छ, त्यहाँ बैङ्कमा नेपाल राष्ट्र बैङ्कले नियमन गर्छ, लाइसेन्स उसले जारी गर्छ। यता राष्ट्र बैङ्कको चाहिँ त्यो नियमन प्रणाली बलियो हुनुपर्छ। उसका आफ्ना कर्मचारी फेरि निजी बैङ्कमा जान्छ कि जाँदैन, उसको कुलिङ पिरियड के हुन्छ, त्यो कुरामा राष्ट्र बैङ्क दृढ हुनुपर्छ। हाम्रो बिमा समिति छ, अहिले बिमा प्राधिकरण भन्छौँ, त्यसले जति पनि लाइफ र नन लाइफका अथवा एक प्रकारले तेस्रो पक्षको बिमा रिइन्सुरेन्स भन्छौँ, तीन प्रकारका बिमालाई उसले चाहिँ नियमन गर्छ। भने त्यो बिमा समितिको अध्यक्ष को छन्, त्यहाँ बोर्डमा के छ, त्यो कति बलियो छ भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ। यसै गरी हामीले 64 सालमा ऐन ल्याएपछि नै सम्पत्ति शुद्धिकरण विभाग बनायौँ। त्यो विभागमा कति मान्छेलाई चाहिँ खास गरी कस्तो हुन्छ भने यो सम्पत्ति शुद्धिकरणमा कानुनले पनि बलियो बनाउनुपर्छ, त्यहाँ काम गर्ने मान्छे पनि त्यो कुरामा जानकारी भएका विज्ञ मान्छे हुनुपर्छ र हाम्रो प्रविधिबाट पनि हामीले सर्भिलेन्स गर्न सक्ने, त्यो पत्ता लगाउन सक्ने हामीसँग हैसियत हुनुपर्छ।
यो सबै कुरामा स्ट्रङ हुन त फेरि हामीलाई समय लाग्छ होला नि, किन गर्न सकेनौँ त हामीले?
हो, त्यसको निमित्त के भने हाम्रो प्रायोरिटी एरिया गएन। हामीले सम्पत्ति शुद्धिकरण विभागलाई अटोमेसन गर्न यसले मानव 10 करोड रुपियाँ पर्छ भने हामीले सडक विभागको 10 करोड रुपियाँ कट्टा गर्न सक्नु पर्थ्यो। हाम्रो नेपालमा जति पनि प्रतिनिधि सभाका सांसद हुनुहुन्छ, 7वटा मुख्यमन्त्री हुनुहुन्छ, 753वटा स्थानीय सरकार छन्, ती सबैलाई खुसी बनाउन बाटो बनाउन पैसा बाँड्न मिलेन। पहिला एन्टी मनी लन्ड्रिङको जुन डिपार्टमेन्ट छ त्यसलाई वेल इक्विप्ड गर्न हामीले त्यसलाई रकम दिन पर्यो। यो क्षेत्रमा प्रहरी पनि छ, वित्तीय अपराधको हेर्ने प्रहरी, अब सिआइबी होला अरू होला, तिनलाई के के सामान चाहियो, विश्वव्यापी रूपमा कसरी पत्ता लाग्छ त, खास गरी यसमा कसरी हुन्छ त? बैङ्कमा तलमाथि गरिन्छ, सेयर बजारमा तलमाथि गरिन्छ, जग्गा जमिनमा तलमाथि गरिन्छ, क्यासिनोमा तलमाथि गरिन्छ, आफ्नो सम्पत्ति अर्कोको नाममा गरिन्छ। आखिर त पहिला त एफएटिएफले, फाइनेन्सियल एक्सन टास्क फोर्सले त साबिकमा 49वटा रिकमेन्डेसन जारी गरेको थियो। 40 recommendation belongs to anti money laundering and remaining 9 special recommendation belongs to international terrorist financing भनेको थियो। एक प्रकारले विश्वलाई नै ध्वंस गर्ने हतियारको कसरी कारोबार हुनसक्छ, अन्तर्राष्ट्रिय रूपमा आतङ्क फैलाउने गरी पैसाको कारोबार कहाँ आउन सक्छ, त्यस्ता समूहहरू कसरी सङ्गठित हुन सक्छन्, विश्वमा भएका यस्ता सङ्गठनहरूको बिचमा न्याक्सेस कसरी बढ्छ र अर्थतन्त्रमा कसरी अनौपचारिकता हुन्छ, एक प्रकारले भ्रष्टाचार जन्ने, एक प्रकारले ट्याक्स नतिरेको पैसा बढी भयो भने त्यो पैसा कस्तो कस्तो ठाउँमा प्रयोग भएर मुलुकलाई क्षति पुर्याउँछ, एउटा मुलुकलाई पुगेको क्षति ग्लोबल्ली विश्वव्यापी रूपमा त्यसको असर कसरी पर्छ भन्ने कुरा जाँच्ने जुन निकाय छन्, प्रहरीका होलान्, सिभिलियन होलान्, ती निकायलाई वेल इक्विप्ड गर्नुको सट्टा हामी सदैव अस्पतालकै कक्षा कोठा थप्ने, स्कुलकै कक्षा कोठा थप्ने, सडकै बनाउने, सभाहालै बनाउने, हामीले सडक पेटिने बनाउने, यस्तो गऱ्यौँ भनेदेखि चाहिँ वास्तवमा मुलुक चाहिँ सही ठाउँमा पुग्दैन। सबैतिर सन्तुलन मिलाउन चाहिँ हामीले बजेटको विनियोजनबाट नसकेका हौँ।
अझै पनि अवस्था त त्यही छ, त्यसमा त तत्काल सुधार त हुनुपर्ने देखियो। तर इतिहासमै पहिलोपटक जुन रूपमा सार्वभौम रेटिङमा नेपालले ऐतिहासिक रेटिङ प्राप्त गरेको थियो केही समय अगाडि होइन, त्यसमा सबै नेपाली एक किसिमले उत्साहित पनि भएका थियौँ। अब विदेशी लगानी आउला, त्यसपछि मुलुक समृद्धतर्फ अगाडि बढ्ला, विदेशीका युवाहरू पनि मुलुकमै रोकिने अवस्था सृजना होला भन्ने थियो। तर यो अहिलेको यो त्रासले गर्दाखेरि अब वैदेशिक लगानी पनि नआउन सक्ने सम्भावना भयो। हाम्रो नेपाललाई हेर्ने दृष्टिकोण त फरक पर्ला नि यदि यो रेटिङमा ग्रे लिस्टमा पऱ्यो भने।
यो केही गरी फाइनेन्सियल एक्सन टास्क फोर्सको चाहिँ उसको इभ्यालुएसनमा हामी चाहिँ केही गरी ग्रे लिस्ट अथवा त्यस्तो नभनौँ, नपरोस् भन्ने अपेक्षा गरौँ। त्यस्तोमा पर्न नजानको निमित्त त पहिला सुरुमा हाम्रो जुन नियामक निकायहरूले गर्ने कारवाही छ त्यो चाहिँ बलियो हुनुपर्छ।
अझै पनि समय छ यो प्रयासका लागि।
छ त्यो राम्रो गर्न सकिन्छ। के भएर ग्रे लिस्टमा पऱ्यो भने त फेरि फर्किन पनि सकिन्छ, त्यसको प्रावधान त्यो छ। त्यस हुनाले अहिले चाहिँ उनीहरूले अन्तर्राष्ट्रिय रूपमा के भने नेपालमा सम्पत्ति शुद्धिकरण विभागले कारवाही नगरेको होइन, छानबिन नगरेको होइन, तर सङ्ख्या साह्रै कम भयो, साह्रै साना साना इकाइमा मात्रै काम भयो, ठुल्ठुलोमा भएन। उसले के भन्छ भनेदेखि एक प्रकारले तिम्रो त्यो नियामक निकायहरूको आफ्नै सुपरभिजन भएन, प्रोएक्टिभ भएन, रियाक्टिभ मात्रै भयो, कसैले मुद्दा ल्याइदियो भने मात्रै हेऱ्यौ, तिमी आफै अगाडि बढेनौ, अर्काको नाममा कति कति सम्पत्ति राखिएको छ भन्ने कुराको आङ्कलन त्यस्ता नियामक निकायले गर्नै सकेनन्। नेपालमा एनजिओहरू एक प्रकारले खुल्लम खुल्ला काम गरिरहे, समाज कल्याण परिषदले केही स्वीकृति दिएको जस्तो देखियो, तर पनि यसलाई राम्रोसँग अगाडि बढाउन सकिएन। र सम्पत्ति शुद्धिकरणमा जुन नियमन गर्ने अधिकारीहरू हुन्छन् तिनलाई पनि राम्रोसँग अधिकार भएन। अहिलेको नयाँ संशोधनले यो सम्पत्ति शुद्धिकरणमा हेर्न पाउने निकाय थुप्रै छन्, ती थुप्रै निकायको बिचमा कसरी सहकार्य गरेर एक्सन प्लान, कार्ययोजना कसरी बनाएर गर्ने भन्ने कुरोमा पनि त्यति साह्रै बलियोपन भएन। एक प्रकारले मानव तस्करी पनि नेपालबाट भएको प्रष्ट रूपमा देखियो। एक प्रकारले हामी लाइसेन्सिङ भन्छौँ, जसले चाहिँ नि यो अपरेटिङ गर्छ, जसले यो यो काम गर भनेर चाहिँ एउटा अनुमति दिन्छ, त्यो अनुमति दिने निकायहरू पनि कतै चाहिँ अलिकति एक्टिभ भएनन् कि, अलिकति अनुमति दिँदाखेरि कडा गर्न सक्ने कडा गरेनन् कि, हामी भन्छौँ नि अनौपचारिकमा टेलिफोनकै भरमा काम भयो, माथिबाट दबाब आयो, त्यो दबाब सहन सकेनन् कि भन्ने कुरो चाहिँ अन्तर्राष्ट्रिय जगतमा ठुलो एउटा मूल्याङ्कनमा हामीप्रति नकारात्मक भाव सिर्जना भएको छ।
एक्टिभ भएन। यसमा त फेरि उही राजनीतिक छायाकै कुरा हुन्छ होइन? राजनीतिको छाया पर्ने बित्तिकै यी निकायहरूले सशक्त रूपमा काम गर्न नसकेको त प्रश्न हो नि फेरि नेपालमा।
यस्तो छ, यो नियामक निकायहरू भनेको चाहिँ कस्तो हुन्छ भने झट्ट हेर्दाखेरि चाहिँ हामीले माथिल्लो तहले केही गरे भने जस्तो छ, तर अर्को पाटोबाट हेऱ्यो भने नियामक निकायलाई कानुनले अधिकार दिएको हुन्छ। त्यो कुरामा चाहिँ नियामक निकायमा बस्ने पदाधिकारीले मलाई माथिल्लोले दबाब दिएर मैले यो निर्णय गरेँ भन्न चाहिँ पाइँदैन, पहिलो कुरो
ऊ पदमा बसुन्जेल त किन भन्थ्यो र? बाहिर निस्केपछि भन्छ नि।
होइन। अहिले के बताउन खोजेको भनेदेखि जस्तो एकछिन मानौँ नेपाल राष्ट्र ब्याङ्कका गभर्नरलाई मौद्रिक नीतिको विषयमा प्रष्ट राम्रोसँग सबै अधिकार दिएको छ। कुनै पनि मेरो विचार मलाई जानकारी छैन, समन्वय गभर्नरले गर्नुपर्छ, तर मौद्रिक नीतिमा के के कुरा हाल्ने भन्ने कुरा चाहिँ कुनै उहाँले सम्माननीय प्रधानमन्त्री माननीय अर्थमन्त्रीसँग सोधपुछ गरिरहनु पर्दैन।
यो भन्दा पनि भ्रष्टाचारका कुरामा, नियन्त्रणका कुरामा त हुन्छ नि फेरि प्रेसर।
हो, यो त्यही भनेको भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा पनि जस्तो सतर्कता केन्द्रले हेर्छ कति कुरो त तल्लो तहमा नागरिक पत्र अनुसार काम भयो कि भएन, ओभरफ्लो चार्ज भयो कि भएन। हामीले संवैधानिक अङ्गको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राखेका छौँ, त्यो त निष्पक्ष छ। त्यहाँको पदाधिकारीले हटाउनलाई त संसदकै 2/3 बहुमत चाहिन्छ। जस्तो अब नेपाल प्रहरीमा पनि हामीले चाहिँ विभिन्न किसिमका निकायहरू बनाएका छन् जो स्वतन्त्र रूपमा उनले अध्ययन अनुसन्धान गर्न सक्छन्। जस्तो सहकारीमा चाहिँ तलमाथि होला भनेर हामीले सहकारी विभाग स्थापना गरेका छौँ। सहकारी विभागले आफ्नो सहकारी निकायलाई त प्रष्ट रूपमा त कारवाही गर्न सक्छ। कुनै सहकारी निकायलाई कारवाही गर्न आँट्दा सहकारी विभागको महानिर्देशकले मलाई प्रधानमन्त्रीले, भूमि सुधार मन्त्रीले मलाई फोन गर्नुभयो, त्यस कारणले मैले गरिनँ भन्नु त एक प्रकारले सोह्रै आना लाजमर्दो कुरा हो। अहिले मूल कुरो एउटा के पनि जान्नुपर्छ भने मुलुकमा जतिसुकै राजनैतिक तरलता भए तापनि रातो बत्ती बलेको बेलामा ट्राफिक लाइटलाई विचार नगरिकन कुनै मोटर अगाडि बढ्यो भने त्यहाँको सामान्य सिपाहीले त्यो मोटरलाई रोकेर 1000 1500 कति जरिवाना गर्नु पर्यो, जरिवाना गर्नुपर्छ। त्यो जरिवाना नगर भनेर त नेपाल प्रहरीका आइजिपी, नेपालका प्रधानमन्त्रीले भन्ने विषय होइन। त्यो प्रहरीले होइन यो रातो बलेको बेलामा उहाँ क्रस गर्न भयो भने दण्ड पर्छ भनेमा सबैले मान्न कर लाग्छ। त्यसलाई कहिलेकाहीँ त म के भन्छु भने हामी पद पदमा बसेका जो नियामक निकायमा जान्छौँ कहिलेकाहीँ नियुक्ति लिएर नियामक निकायमा जाने मान्छेले पनि म साह्रै माथिल्लो दबाब थेग्न सक्दिनँ भने नियामक निकायमा नजाउँ कि भनेर पनि भोलिन्टियरली त्यो पदमा नगइदिए पनि हुन्थ्यो। वास्तवमा नियामक निकाय जस्तो मान्छे नै पनि तर्सिन्छ भनेदेखि त अरू कसले चाहिँ कार्यान्वयन गर्छ त? यो कुरामा चाहिँ हामी अलिकति सजग हुन करै लाग्छ।
त्यसको मतलब त फेरि पनि उही नेतृत्वकै कुरा हुन्छ, त्यो लेभलदेखि सुधारिएर आयो भने न सहज हुने भयो होइन र?
त्यो त अब सरसर्ती हेर्दा त हो, तर पनि अब यो हाम्रो चाहिँ सम्पत्ति शुद्धिकरण सम्बन्धी कुरा कहाँबाट उठ्यो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अमेरिकामा ट्विन टावरमा ब्लास्ट भयो, त्यसपछि ओइसिडीले विभिन्न देशहरूसँग समन्वय गरेर त्यो बेलामा 49वटा चाहिँ एउटा एफएटिएफको चाहिँ एउटा मापदण्डहरू बनायो। त्यो चाहिँ विश्वव्यापी रूपमा मानियो। नेपाल एफएटिएफको सदस्य होइन, तर त्यो सदस्य होइन भन्दैमा त्यो अन्तर्राष्ट्रिय रूपमा मानिएका शर्तहरू पालना नगर्ने भन्ने आएन। त्यो शर्त कस्तो छन् भने, एक, नेपालमा कसैको पनि ब्याङ्क खाता खोल्दा नो your customer भन्छ, त्यो आफ्नो को ग्राहकले पैसा लिन आयो त्यो कुरो जान, कसैले पैसा त्यहाँ खातामा आयो भने कहाँबाट आयो त्यो स्रोत जान। तिमीले जग्गा किन्यौ फेरि बेच्यौ फेरि किन्यौ भने जग्गा बढी बढाउ हुँदाखेरि चाहिँ कति बढ्यो त, तिमीले बढेकोमा पनि क्यापिटल गेन ट्याक्स पनि तिर, तिमीले त्यो बढेको सम्पत्तिको तिमीले पैसा पनि तिर। तिमीले निकासी पैठारी व्यापार गरिरहेको छ भने उहाँ कतिमा किन्यौ, कतिमा यहाँ नेपालमा भन्सार तिर्यौ, कतिमा बेच्यौ, त्यसबाट तिमीलाई कति आर्जन भयो, त्यो पैसा तिमीले हिसाब प्रश्न देखाऊ। तिमी कर्मचारी थियौ, तिम्रो तलब आयो बैङ्कमा राख्यौ, त्यो तलबले खाऊ, तिम्रो अस्वाभाविक रूपमा तिम्रो चाहिँ बैङ्क खातामा पैसा बढ्न भएन। कुरो त यो त एफएटिएफमा त के कुरो छ र? कसैले पनि अनौपचारिक कारोबार नगर, आर्थिक कारोबार, वित्तीय अपराध नगर। त्यो भनेको त ओइसिडीले त्यो बनाइदिए पनि त्यो त हरेक मुलुकको निम्ति हितकार छ। अहिले डाक्टरले के भन्छ भने पानी पिउनुहोस्, बिहान उठेपछि व्यायाम गर्नुहोस्, सधैँ हँसिलो हुनुहोस्, अर्का उपकारमा उपकारी हुनुहोस्, अर्काको रिस नगर्नुहोस्। यो त जसले भने पनि, जसले अप्लाई गरे पनि उही मान्छेलाई लाभ पुग्ने हो नि। त्यसलाई एफएटिएफले अहिले जारी गरेको 40वटा जुन एउटा सुझावहरू छ, त्यो 40वटा सुझाव लागू गर्दा नेपाललाई नै हित हुने हो, यो कुनै अन्तर्राष्ट्रिय जगतमा हित पुग्ने होइन। तर यो एफएटिएफको अर्थ चाहिँ के हो भने उसले जुन 40वटा वित्तीय जोखिमहरू, वित्तीय अपराधहरू हुन सक्ने कुरा छ, त्यो नेपाल जस्तो मुलुकमा, अर्को मुलुकमा, भारतमा, बङ्गलादेशमा, पाकिस्तानमा नियन्त्रण गरिएन भने यसरी क्यापिटल फ्लाइ हुन्छ, पैसा अन्त जान सक्छ। पावरमध्ये एउटा मनी पनि पावर हो। त्यो पैसाको शक्तिले गर्दा अरू अन्य देशमा पनि वित्तीय अपराध बढ्न सक्छन्, अन्य देशमा पनि हात हतियारको कारोबार हुनसक्छ, अन्य देशमा पनि लागु पदार्थको कारोबार हुनसक्छ, अन्य देशमा पनि मानव तस्करी हुन सक्छन्, अन्य देशमा पनि ग्याम्बलिङ एक प्रकारले चाहिँ यो चाहिँ जुवा, तास, क्यासिनो भने जस्तो खेलहरू हुन सक्छन्। एक प्रकारले वित्तीय रूपमा मान्छे त अन्त्यमा एकदम असमञ्जस परिस्थितिमा परेर मान्छे झुन्डिने, आत्महत्या गरिसम्म पुग्न सक्छन्। त्यसमा अर्थ भनेको चाहिँ रकम भनेको एउटा बल पक्ष हो, यसलाई चाहिँ अनुशासित ढङ्गले चल्न दिनुपर्छ, अनुशासनभन्दा बाहिर जान दिनु हुँदैन भन्ने नै यसको थट हो। यो थट मान्दा त जुनसुकै मुलुकलाई पनि लाभै हुन्छ
यो त यति यी सामान्य कुराहरूलाई मान्दा त जसले मान्छ त्यो त मुलुकको स्वास्थ्यको, अर्थतन्त्रको स्वास्थ्य पनि राम्रो, मुलुकको स्वास्थ्य पनि राम्रो हुने कुरामा त यो हामीले यत्रो रोइ कराई गर्नुपर्ने त इस्यु नै होइन रहेछ नि त त्यसो भने।
हो। त्यही भएर त यो त के गर्छ भने एफएटिएफको त उसको सिद्धान्त नै के हो भनेदेखि एक प्रकारले आर्थिक अपराधहरू भएन भने मुलुकभित्र भएको जुन पुँजी चाहिँ आन्तरिक रूपमा लगानी हुन्छ, आन्तरिक रूपमा लगानी बढेपछि बाह्य लगानी एफडिआई पनि त्यो मुलुकभित्र बिस्तारै आउन थाल्छ। एक प्रकारले त्यो मुलुकमा चाहिँ अर्थतन्त्र बढ्दै गएपछि मान्छे सबै रोजगारीमा लाग्छन्, रोजगारीमा लागेपछि मान्छेले एक प्रकारले आम विनाशकारी हतियारको निर्माण भन्ने सोचै राख्दैनन्, कुनै सङ्गठित अपराध गर्ने त्यसको मतियार हुनेतर्फ उनीहरू जाँदै जाँदैनन्। आफ्नो सम्पत्ति बढे बढेकोमा त गर्व गर्छन्, किनभने उसले त कर तिर्दै जान्छन्। करयोग्य आफ्नो सम्पत्ति बढ्नु भनेको त असाध्यै राम्रो हो। र उनीहरूले कुनै पनि खाता खोल्दा, कुनै पनि आर्थिक कारोबार गर्दा उनले चाहिँ नो your customer आफ्नो विषयमा जानकारी दिनलाई उनीहरू केही पनि गाह्रो हुँदैन। राम्रोसँग पैसा कमाइरहेको छ भने त आफ्नो स्रोत खुलाउनलाई के गाह्रो पर्यो र, त्यसमा केही पनि गाह्रो परेन। यसले चाहिँ विदेशी मुद्राको सञ्चित पनि फलानु मुलुकमा हामीले एफडिआई लगानी गऱ्यौँ भने हामी कुनै पनि बेला बाहिर निस्किन चाह्यौँ भने हामीले विदेशी मुद्रामा सजिलै आफ्नो रकम कन्भर्सन गर्न पाउँछौँ भन्ने कुरा उनीहरू पक्का हुन्छन्। एक प्रकारले घर जग्गा खरिदमा पनि त्यो मुलुकमा नीति राम्रो छ, सरकारको जुन न्यूनतम एउटा मालपोतको एउटा दर छ त्यही दरमा किन्न पाइन्छ, त्यहाँ कुनै बिचौलिया हुँदैनन्, होइन, तलमाथि केही पनि हुँदैन भन्ने कुरो। र एक प्रकारले हामी चाहिँ सरकारका चाहिँ अनुगमन गर्ने निकायहरू बलिया भावनाले हामी सेफ छौँ भन्ने ठान्ने हो, होइन त। हामी प्रत्येकको घर घरमा मान्छे सुतिरहेको ठाउँमा प्रहरी आएर त सुरक्षा दिने त होइन नि, तर सेन्स अफ सेक्युरिटी भन्छ, यो मुलुकमा सुरक्षा छ भनेपछि मान्छे हिँड्छ। चोर फटा मान्छे, पाकेटमार मान्छे विश्वमै छन्, नर्वे, डेनमार्क, फिनल्यान्डमै छन्, तर त्यहाँ पाकेट मारिँदैन भनेपछि मान्छे मजाले आफ्नो पर्स खल्तीमै हालेर हिँड्न सक्ने भयो। त्यो सेन्स अफ सेक्युरिटी मात्रै हो। यसर्थ यो एफएटिएफले जुन रेकमेन्डेसन गरेको 40वटा चाहिँ एजेन्डाहरू छन् त्यो चाहिँ अत्यन्त मुलुकको पक्षमा छ। यसमा हाम्रा चाहिँ पदमा जानुभएका नेताजीहरू, सांसदज्यूहरू, जुन संसद भवन छ, दुईवटा हाउस छ, प्रतिनिधि सभा, राष्ट्रिय सभा, अनि पदमा रहनुभएका पदाधिकारीहरू, मुख्य मुख्य गभर्नर हुनुहोला, अर्थ सचिव हुनुहोला, मुख्य सचिव हुनुहोला, उद्योग वाणिज्य आपूर्ति सचिव हुनुहोला, सहकारी मन्त्रालयका सचिव हुनुहोला, यस्तो महत्त्वपूर्ण निकायका पदाधिकारीहरू चाहिँ यसमा अत्यन्त संवेदनशील हुनुपर्छ। हामीले यसलाई खेलाँचीको रूपमा लिएर अब संसदमा प्रस्ताव गइगयो, हामीले हाउसमा दिएकै छौँ, अब संसदमा प्रस्ताव, अब सांसदले गर्न भयो भने त हामीले के गर्ने भन्ने, संसदमा चाहिँ समितिमा गएको छ भन्ने, समितिमा गणपूर्वक सङ्ख्या पुगेन त हामीले के गर्न सक्छौँ र भन्ने, अब हाउसै प्रधानमन्त्रीले चाहिँ राष्ट्रपतिले अन्त्य गरिदिनु भयो त अब कहाँ लैजानु भन्ने, यस्तो गैर जिम्मेवार प्रवृत्ति हामी कसैले पनि देखाउनु हुँदैन। मुलुकप्रति सबैजना वफादार भएर मुलुकलाई के अप्ठ्यारो पर्छ कि भन्ने कुरामा तपाईँले भनेको जस्तो यो एन्टी मनी लन्ड्रिङमा कतै हामी दुर्भाग्यवश ग्रे लिस्टमा पऱ्यौँ, पब्लिक स्टेटमेन्टमा गयौँ भने हाम्रो के हुन्छ भनेर हामीले सुन्न पनि हामीलाई अलिकति चित्त दुख्दो कुराहरू यसबाट परिणाम निस्किन्छ।
हजुर सर, यो महत्त्वपूर्ण समय दिनुभयो संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
यसको साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।